फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रमहरूलाई उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज हामीसँग दैलेखको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत रिजाल कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खेलकुद लगायतका क्षेत्रमा उहाँले हासिल गरिरहेको उपलब्धिहरू कस्तो छ यहाँहरूमाझ हामीले चित्र कोर्ने प्रयास हुनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि यसपालिको राजधानी यात्रा के कति कारणले थियो, त्यहीँबाट सुरु गरौँ न।
विशेष गरी राजधानी आउने हामी अब टाढादेखि आउँदा विभिन्न कामले नै आउँछौँ र योचोटि यो हाम्रो चाहिँ स्रोत सुनिश्चितता अर्थ मन्त्रालयले केही योजनाहरूमा स्रोत सुनिश्चितता दिने कार्यक्रमको ठ्याक्कै पुस मसान्तमा भ्याउने भएको हुनाले म पनि दुईवटा योजनाहरू विशेष गरी यो वर्ष सडकमा अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नदिने भन्ने कार्यक्रम बनायो र हाम्रो दुईवटा ठुला इन्फ्रास्ट्रक्चरमा दैलेख जिल्लामा पनि एउटा सभा हल थिएन, दुल्लुमा एउटा सभा हल बनाउनुपर्छ भन्ने उद्देश्यसहित अस्तिको बजेटमा चाहिँ 1 करोड पैसा थियो, त्यसलाई स्रोत सुनिश्चितता गरेर 4 करोड बनाउन र दुल्लुमा एउटा खेलकुद विकासको लागि कभर हल बनाउनको लागि 5.5 करोडको प्रस्ताव मैले गरेको थिएँ।
हजुर। हजुर।
त्यही स्रोत सुनिश्चितताको लागि आएको छु र मलाई लाग्छ पर्सिसम्म, मसान्तसम्म, भोलिसम्म सबै अर्थ मन्त्रालयले त्यो निर्णय गर्छ र हाम्रा ती दुईटै योजनाहरूले यो वर्ष बहुवर्षीय स्रोत सुनिश्चितता प्राप्त गर्छन् भन्ने लाग्छ।
यो झन्डै आधा कार्यकाल त गइसक्यो यो उसको। अनि यो बिचमा गरिएका केही मोटा उपलब्धिहरू, खास गरी हामी अलिकति शिक्षाबाट सुरु गरौँ न। शिक्षामा खास गरी सामुदायिक विद्यालय भवनहरूको निर्माण, कक्षा कोठाहरूको कुरा अथवा शिक्षाको वृद्धि विकासमा गरिएका केही पनि कुरा हुन सके।
यसो छ, अब दैलेख जिल्लाको पनि दुल्लु नगरपालिका भूगोलको दृष्टिकोणले र जनसङ्ख्याको दृष्टिकोणले ठुलो नगरपालिका हो। हजुरले शिक्षाको कुरा उठाउनुभयो, यो आदिकालदेखि नै अलिकति बढी चाहिँ शिक्षा प्रेमी मान्छेहरू बसेको र चाहिँ अब त्यो ठाउँमा धेरै पुराना स्कुलहरू विजया मावि दुल्लुदेखि लिएर धेरै धेरै पुराना स्कुलहरू पनि हामीसँग छन्, जुन चाहिँ अब राणाकालदेखि नै 1990देखि नै सञ्चालित भएका स्कुलहरू भएको ठाउँ साबिका 10वटा गाविसहरूमा 56वटा विद्यालय चलाएर हामी अहिले पनि तिनलाई परिचालन गरिराखेका छौँ।
हजुर।
तर अब हाम्रो कार्यकालमा 2.5 वर्ष अघि भन्नुभयो, 2.5 वर्षभन्दा पनि 1 महिना बढी भइसक्यो। मैले यसो भन्दा हामी ठ्याक्कै हाम्रो 60 महिने कार्यकालमा हामी 31औँ महिना समापन हुँदैछ, अब एक दिन मात्रै बाँकी छ। 2.5 वर्षमा दुल्लु नगरपालिकाको शैक्षिक गुणस्तरको क्षेत्र र भौतिक अवस्था परिवर्तनमा थोरै स्रोत साधनले पनि धेरै काम गरेका छौँ भन्ने मैले आफूले महसुस गरेका छु। हुन त सबैको चित्त बुझाउन सकिँदैन।
अनि शिक्षाको यहाँको फरक धारा, फरक शैली के हो अरू पृथक?
अब शिक्षामा हामी कहाँ जस्तै हामीले गरेकोमा हामीले एउटा संस्कृत विश्वविद्यालय चलाएका छौँ जहाँ अहिले 12 कक्षासम्म पढाइ हुन्छ। पञ्चकोशी वेद विद्याश्रम भन्ने छ, नाभिस्थानमा हामीले चलाएका छौँ पञ्चकोशी तीर्थस्थलमा। त्यहाँ चाहिँ अहिले पनि 54जना बटुकहरूले संस्कृत शिक्षा पढिराख्नु भएको छ। उहाँले यतातिरको अङ्ग्रेजी हाम्रो यो शिक्षाको साथसाथै संस्कृत पनि पढिराख्नु भएको छ र कर्मकाण्ड सिकिराख्नु भएको छ। हामीले एउटा त्यो नयाँ धारा हामीले दुल्लुमा सुरु गरेका छौँ भने पञ्चकोशी बहुप्राविधिक शिक्षालय भनेर हामीले 4वटा विषय त्यहाँ चाहिँ एकदम न्यून शुल्कमा हामीले आफ्नै त्यहाँको जति एकजना ओभरसियर पढ्नुको लागि जुम्ला र काठमाडौँ आउनु पर्थ्यो, अहिले हामीले त्यहाँ सिभिल ओभरसियर, पशु विज्ञान, कम्प्युटर साइन्स ल जस्ता विषयमा हामीले त्यहाँ पठन पाठन सुरु गरेका छौँ र जम्मा त्यो 3 वर्षमा 1.5 लाख रुपियाँ तिरेर हाम्रा त्यहाँका गरिबका छोराछोरीले त्यो पढ्न पाउने अवस्था सिर्जना गरेका छौँ भने कृषि तथा वन विज्ञान विश्वविद्यालयको आङ्गिक क्याम्पस दुल्लुमै स्थापना गरेर हामीले त्यसलाई पनि सञ्चालन गरेका छौँ। यी फरक धारका विषयवस्तु हुन् भने 2.5 वर्षमा हामीले मोटामोटी ठ्याक्कै मलाई स्कुलको भन्दा हामीले लगभग लगभग यसो हेऱ्यौँ भने स्कुलका भवनहरू निर्माण गरेका छौँ। जस्तै लगभग साउबाडा एउटा, रिजु 2, वेद विद्याश्रममा 3वटा, गोमौडी 4, तोरैया 5, लोम्सुमा 6, बैकमा 7, छिउडीमा 8, घियातिदो 9, विजया मावि 10, कृष्णकोटमा 11, भानेश्वरमा 12, कृषि क्याम्पसमा 13, शिक्षा प्राविधिक शिक्षालयमा 14 र अहिले मात्रै पढाङ्गन स्कुलमा 5 करोड बनाएर 15वटा लगभग 1 करोडभन्दा माथिका भवनहरू हामीले 2.5 वर्षमा निर्माण गऱ्यौँ।
कति जति?
सबैको बजेट हाम्रो स्थानीय सरकारको बजेटबाट पुग्दैन थियो। यो हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट ठुलो दौडधुप र धेरै माग गरेर धेरै दुःख गरेर त्यो बजेट प्राप्त गरेर हामीले लगभग 15वटा स्कुललाई पूर्ण रूपमा भौतिक रूपमा सम्पन्न बनाएका छौँ।
अब यसमा लगत्तै उसमा स्वास्थ्यमा यहाँले स्ट्रक्चरल जसरी चाहिँ शिक्षामा 1 2 3 4 गरेर 15वटा भन्नुभयो नि, त्यस्तै स्ट्रक्चरल एचिभमेन्ट चाहिँ स्वास्थ्यमा चाहिँ
स्वास्थ्यमा पनि दुल्लुको जनताहरूलाई स्वास्थ्य त्यो 10वटा गाविसका जनताहरूलाई स्वास्थ्य सेवा सुलभ बनाउनुपर्छ भन्ने हिसाबले हामीले 17वटा स्वास्थ्य संस्था चलाएका छौँ। 13वटा वडामा 17वटा स्वास्थ्य संस्था छन्। त्यहाँ आधारभूत स्वास्थ्य केन्द्रहरू पनि छन्, सहरी स्वास्थ्य क्लिनिकहरू पनि छन् भने दुल्लुमा एउटा दुल्लु अस्पताल थियो जो कर्णाली प्रदेशको एकमात्र स्थानीय तहले सञ्चालन गरेको। अरू कोही प्रदेशका मातहतमा छन्, कोही सङ्घीय सरकारका मातहतमा छन् भने हामीले एकमात्र सञ्चालन गरेको दुल्लु अस्पताल छ, जहाँ मैले जित्दै गर्दा एकजना मात्र एमबिबिएस डाक्टर हुनुहुन्थ्यो जो 42,000 रुपियाँ तलब दिएर हामीले राखेका थियौँ त्यतिखेर मैले जितेको बेला भने 2.5 वर्ष यता अहिले त्यो हस्पिटलमा प्रदेश सरकारको सहयोग र हाम्रो आफ्नो एकजना एउटा यो हाम्रो निक साइमन भन्ने संस्थाको सहयोगमा एमडिजिबी सहित 6जना डाक्टर साहबहरू हुनुहुन्छ त्यहाँ। हामीले डेन्टल छुट्टै चलाएका छौँ, आँखा त्यहाँभित्रको आँखाको डाक्टर राखेर छुट्टै चलाएका छौँ र 6जना डाक्टरहरूले अहिले सामान्य खालका अपरेसनहरू पनि दुल्लुमै हुन्छन् र जिपी सहितको व्यवस्था गरेर मैले भने हाड जोडीको उपचार पनि दुल्लुमा गर्छौँ र धेरै त्यसको भौतिक संरचना पनि यो वर्ष मात्रै हामीले सङ्घीय सरकारको पहलमा 4 करोडको भवन त्यहाँ अहिले निर्माण गरिराखेका छौँ अस्पतालको।
अस्पतालको।
त्यस्तै 11 नम्बर वडामा हामीले वडाको स्वास्थ्य केन्द्रका 2टा भवनहरू 1.5 करोडको यो वर्ष बनाइराखेका छौँ। 10 नम्बर वडामा स्वास्थ्य भवन अहिले बनाइराखेका छौँ। यी सबै सङ्घीय सरकारको बजेटबाट ती योजनाहरू बनाइराखेका छौँ भने 2.5 वर्षमा हामीले ठुला शिविरहरू दुल्लुमा केएमसी को समन्वयमा हामीले एउटा ठुलो स्वास्थ्य शिविर गऱ्यौँ। लगभग 3000 जनताले त्यहाँ सुविधा पाउनुभयो भने पाठेघर क्यान्सरको स्क्रिनिङ गरेका थियौँ अस्ति भर्खरै विनायकमा, त्यहाँबाट पनि धेरै जनताले सुविधा पाउनु भएको छ। 2.5 वर्षमा हामीले 3टा आँखा शिविर दुल्लुमा सम्पन्न गरेका छौँ। लगभग 3टा आँखा शिविरबाट 600 मान्छेका आँखा दुल्लु नगरपालिकाको सहयोगमा ती आँखा खोल्ने काम हामीले दुल्लुमै गरेका छौँ भने अस्ति भर्खरै हाड जोडीको एउटा शिविर पनि दुल्लुमा गऱ्यौँ। त्यहाँ पनि लगभग 150 मान्छेहरूले रड निकालेर रड राख्ने काम पनि दुल्लुमै गर्न पाउनुभयो। यो पनि हामीले स्वास्थ्य क्षेत्रमा अन्य अब औषधि वितरण, अन्य साना क्याम्पहरू, अब त्यो भिडियो एक्सरे गर्ने, गर्भवती जाँच गर्ने, यी नियमित कामका अतिरिक्त हाम्रो पहलमा, हाम्रो कार्यकालमा सङ्घ र प्रदेशसँगको समन्वय र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वयमा स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ।
अब हामीले कृषिमा कुनै त्यस्तो स्ट्रक्चरल कुराहरू, भौतिक पूर्वाधार, खास गरी भवन संरचना केही चिज बनायौँ?
यस्तो कृषिमा हामीले काम चाहिँ सुरुवात चाहिँ गरेका छौँ, तर ठ्याक्कै भन्ने खालको त्यस्तो ठुलो परियोजना हामी कहाँ छैन। अलिकति गैर सरकारी संस्थाहरू र नगरपालिकाको आफ्नो सहयोग, प्रदेश र सङ्घ सरकारका योजनाबाट केही सिँचाइ नहरहरू, जस्तै हामीले मुल्कीमा एउटा सिँचाइ बनायौँ, कालभैरवमा अहिले 50 लाखको एउटा सिँचाइ नहर बन्दैछ, मालिकामा एउटा चाहिँ सिँचाइ नहरको कार्यक्रम अहिले बनिराखेको छ, गत वर्ष पादुकामा एउटा सिँचाइ कुलो हामीले लगभग 50 लाखको एउटा सिँचाइ कुलो तयार गऱ्यौँ। यस्ता चाहिँ सिँचाइ सम्बन्धी कार्यक्रम गरेका छौँ, कृषि औजारहरू वितरण गरेका छौँ, सङ्कलन केन्द्रका भवनहरू निर्माण गरेका छौँ। वडा वडामा 1 नम्बर वडामा हामीले एउटा एउटा सङ्कलन केन्द्र बनायौँ, नगरपालिकाकै माथि डाँडामा खसी बाख्रा सङ्कलन केन्द्र बनाएका छौँ।
कतिवटा बनाइयो?
त्यही माथि हामीले कृषि जिल्ला कृषि विकास कार्यालयको र हाम्रो साझेदारीमा कृषि सङ्कलन केन्द्र बनाएका छौँ। 6 नम्बरमा रस्टिक स्टोर बनाएका छौँ। 6 नम्बरमा एउटा लगभग 32-33 लाखको लगानीमा हामीले कोल्ड स्टोर निर्माण गरेका छौँ। जस भौतिक संरचनामा पनि धेरै चाहिँ काम भएको छ, तर अहिलेको युवा पलायनको कारणले गर्दा गाउँमा कृषि गर्ने मान्छेहरू कम हुँदा इन्फ्रास्ट्रक्चर चाहिँ बनेका छन्, तिनको प्रयोग चाहिँ हामीले फ्याट्टै गर्न सकेको अवस्था चाहिँ छैन।
अब पर्यटन उत्थानका लागि यहाँले धार्मिक र प्राकृतिक गन्तव्यहरू विकासका लागि खास गरी मठ मन्दिरहरू, गुम्बा, चैत्य, मस्जिदहरूको विकासमा गरेको काम।
दैलेख जिल्ला को एकदम आफ्नो पहिचान र महिमा एक छ भने अझै दुल्लु नगरपालिका पञ्चकोशी क्षेत्रको नगरपालिका भनेर हामी भन्छौँ, जो वैश्वानर पुराण, ज्वाला पुराणहरूमा व्याख्या गरिएको ठाउँ, त्यस्तो पवित्र भूमि जहाँ पञ्चकोशी क्षेत्र छ, अहिले पनि जहाँ ज्वालाजी पानीमाथि आगो चाहिँ निरन्तर बलिराखेको छ र हामीले त्यो एउटा शक्तिपीठको रूपमा पूजा गर्ने गरेका छौँ। ती पाँचैवटा मन्दिरको विकास गरेपछि मात्रै दुल्लुको विकास हुन्छ भन्ने उद्देश्यका साथ विशेष गरी सङ्घ सरकारको सहयोगमा हामीले गत वर्ष र यो वर्ष 2 वर्षमा स्थानमा हामीले दुईवटा मन्दिर प्लस एउटा धर्मशाला निर्माण गरेका छौँ। नाभिस्थानमा लगभग 90 लाखको एउटा धर्मशाला, वेद विद्याश्रमको भवन, त्यसपछि एउटा नाभिस्थान पारिपट्टि एउटा मन्दिर, अनि धुलेश्वरमा लगभग 1 करोड 75 लाख गत वर्ष, 27 लाख अहिले गरेर 1 करोड 2 लाख बराबरको एउटा धर्मशाला, त्यसै गरी मालिकामा धर्मशाला, तल्लो डुङ्गेश्वरमा यज्ञशाला लगायतका यी मन्दिरहरू, ठुला मन्दिरहरू बनाउने काम गरेका छौँ भने पटाङ्गिनीमा हामीले एउटा ठुलो मञ्चको व्यवस्थापन यो वर्ष गर्दैछौँ। त्यसका साथै प्रदेश सरकारको सहयोगमा, कर्णाली प्रदेश सरकारको सहयोगमा पाँचैवटा पञ्चकोशी मन्दिरहरूमा कलात्मक स्थानीय ढुङ्गाबाट बनेका पाँच पाँचवटा धारा जो निरन्तर बग्ने, मान्छेले स्नान गर्न पाउन्, खानेपानी पनि प्रयोग गर्न पाउन् भनेर धाराहरू पनि हामीले यो वर्ष लगभग लगभग निर्माणको अन्तिम चरणमा पुगेका छन्। र पञ्चकोशी क्षेत्रको पनि हाम्रो निम्न स्रोत भएको ठाउँ, हाम्रो दुल्लु नगरपालिका भनेको आफ्नो आन्तरिक आम्दानी छैन, हामीले धेरै ठाउँ बोल्ने गरेका छौँ। 80% जग्गा गुठीमा छ, ती पञ्चकोशी तीर्थस्थलको कारणले सबै जग्गा गुठीमा छ, जग्गा जनताले तिर्दैन, उद्योग धन्दा कल कारखाना हामी कहाँ छैन, अन्य कुनै घर बहाल कर त्यस्तो तिर्नुपर्ने अवस्था पनि छैन र वर्षमा बढीमा 40-50 लाख आम्दानी गर्ने नगरपालिकाले 10वटा गाविसको विकास सङ्घीय सरकारबाट पाउने त्यो 8-10 करोडले सबै गर्न सक्ने अवस्था थिएन। सङ्घीय सरकारसँगको पहलमा गत आबोमा हामीलाई लगभग 80 करोडभन्दा बढी हामीले बजेट प्राप्त गरेका थियौँ र प्रदेश सरकारमा पनि अहिले हाम्रो साथीहरूले राम्रो चाहिँ समन्वय र सहयोग गरेका हुनाले ती बजेटहरूबाट पञ्चकोशी क्षेत्रको विकासमा पनि हामीले काम गरिराखेका छौँ र यसलाई निरन्तरता दिन सक्यौँ भने पक्कै पनि अब 5-7 वर्षमा दुल्लुलाई हामी दुल्लु भनेर चिनाउन सक्छौँ।
अनि होमस्टेहरू लगायत यस्तो पर्यटकीय उसका लागि स्टे क्यापेसिटीको विकास गर्न हामीले केही काम गरेको
छ? दुईवटा हामीले होमस्टे नै सञ्चालन गरेका छौँ। दुल्लु नगरपालिका वार्ड नम्बर 11 को खागीदडा भन्ने ठाउँ र वार्ड नम्बर 2 को सुवाछेडा भन्ने ठाउँमा हामी दुईवटा होमस्टे, एउटा जनजाति बस्ती भएको ठाउँमा र एउटा चाहिँ टोटल्ली अर्ग्यानिक खाना प्राप्त गर्ने ठाउँमा दुईवटा होमस्टे सञ्चालन गरेका छौँ।
कति क्लस्टरमा कतिवटा युनिटले काम गर्छ?
दुईवटा मात्रै छ त्यता।
एउटा क्लस्टरमा चाहिँ कतिवटा, 8-10 कतिवटा चाहिँ घरधुरी?
त्यो घरधुरी त लगभग मलाई लाग्छ 50 घरधुरी जनजाति बस्तीमा छ यता होइन, उतातिर पनि लगभग सामेल भएको।
होमस्टेमा सामेल भएको? सामेल भएको त्यो त
उता पनि 50-60 मान्छे जाने, बस्ने, खाने, आउने सबै त्यो चल्छ अहिले भइरहेको छ।
यो आन्तरिक पर्यटनहरू अथवा बाह्य पर्यटनहरूको ओहोरदोहर राम्रो हुन्छ?
बाह्य पर्यटन एकदम एकदम। अब त्यसरी ओहोर राम्रै त भन्ने अवस्था होइन, जस गएका पर्यटकहरू एकपल्ट फाटाफुट्टा भए पनि जाने, बस्ने, विदेशीहरूसहित पनि गएर बस्ने, खुसी हुने र आउने चाहिँ गरिरहेका छ।
फाटोफुट्टो भए पनि। अनि खेलकुदको उत्थान र विकासका लागि यहाँले अलिकति भवन संरचना यो अहिले जुन प्रयोजनमा यहाँ आएको छु भन्नुभएको थियो नि, बिचमा केही काम गरे?
अब खेलकुदको सन्दर्भमा हामीले त्यति धेरै काम त गर्न सकेको अवस्था छैन। नगरपालिकाका विभिन्न वडाहरूले चाहिँ वडा अध्यक्ष कप खेलकुद भनेर अब अन्य खेलकुद भनेर त्यो चलाइराखेको र नगरपालिकाको बजेट त खर्च गरिराखेको अवस्था छ र नगरपालिकाका साथीहरू अन्यत्र खेलकुद पनि विभिन्न गाउँपालिकाले नगरपालिकाले आयोजना गरेका खेलकुदमा सहभागी हुने र नगरपालिकाको पैसा चाहिँ खर्च गरेर त्यहाँ चाहिँ जाने चाहिँ चलन थियो। त्यसलाई न्यूनीकरण गर्न अहिले भर्खरै मात्रै मलाई लाग्छ 15-20 दिन मात्रै भयो दुल्लु नगर विकास खेलकुद समिति भनेर हामीले गठन गरेका छौँ। उपेन्द्र कुमार शाहको अध्यक्षतामा खेलकुद विकास समिति बनाएका छौँ भने त्यसलाई नै परवर्ती त्यसलाई बजेट पनि छुट्याएका छौँ। नगरपालिकाबाट यो वर्ष 10 लाख बराबरको बजेट छुट्टै समिति मार्फत खर्च गर्ने गरी बनाएका छौँ। 15वटा मावि छन्। 15वटा माविलाई मैले वैशाख महिनामा नै आफै सामग्री किनेर नगर प्रमुख कार्यक्रम अन्तर्गत दुल्लु नगरपालिकाबाट नै प्रत्येक विद्यालयले 4-4वटा भलिबल, सर्टपुट, ज्याभलिन थ्रो, अब ती उफ्रिने डोरी लगायतका सामग्रीहरू कमसेकम खेल विद्यार्थी मार्फत अगाडि बढाउनुपर्छ भनेर प्रहरीलाई नगरपालिकामा नै बोलाएर मैले ती सामग्री मैले वैशाखमा नै वितरण गरेका थिएँ र यो प्रयास चाहिँ जारी छ र त्यसलाई संस्थागत गर्नको लागि दुल्लु नगरपालिकामा दैलेख जिल्लाकै नमुना कबड हल बनाउनुपर्छ भनेर हामीले डिबिआर नै गरेर सङ्घीय योजना कार्यान्वयन निकाय सुर्खेत मार्फत सहरी विकास मन्त्रालयबाट अर्थ मन्त्रालयमा फाइल पुगेको छ। 5.5 करोडको चाहिँ परियोजना मलाई लाग्छ भोलिसम्म स्वीकृति भयो भने हामी 2-4 दिनमा टेन्डर गरेर अब त्यो भवनको कबड हल बनाउन सुरु गर्छौँ खेलकुदको लागि।
अलि अग्रपङ्क्तिमा रहेका पर्यटकीय गन्तव्यहरू दुई चारवटा पाँच सातवटा भन्नु पऱ्यो भने फेरि एकचोटि भन्नु।
पञ्चकोशी, मुख्य पञ्चकोशी तीर्थस्थल भन्छौँ हामी, जो चाहिँ नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका लगायत हामीले मैले नाम नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका र तल्लो ढुङ्गेश्वर, यी 5वटा मन्दिरहरू जो चाहिँ एकदम आदिकालदेखि ज्वाला पुराण, वैश्वानर पुराणमै व्याख्या गरिएका र त्यो काशीभन्दा पनि यो पवित्र तीर्थस्थल हुन् भनेर पुराणहरूमा व्याख्या छ, धार्मिक शास्त्रमा व्याख्या गरिएको छ। ती हाम्रा धार्मिक धरोहर हुन् भने नेपाली भाषाको उद्गम स्थल दुल्लु जो सबैभन्दा पुरानो 1038 को शिलालेख दुल्लु नगरपालिकाको आफ्नो छेउमा छ, त्यस्तै त्यो कृतिस्तम्भ दुल्लुमा छ र यस्ता अन्य धेरै पाथर नाउली जस्ता, कपुर नाउली जस्ता देवलहरू, विभिन्न खम्बहरू, स्तम्भहरू, ती धेरै लेखिएका कुराहरू त्यहाँ हेर्ने हो भने एक किसिमको ओपन म्युजियम नै भन्न मिल्छ दुल्लुलाई, जसले हाम्रो स्रोत साधनले गर्दा त्यो हामीले सबैको संरक्षण गर्न सकेको अवस्था छैन। ती एकदमै अलपत्र रूपमा, छरपष्ट रूपमा त्यस्तो अवस्थामा छन्। धेरै अध्ययन गर्ने मान्छेको लागि कला, संस्कृति अनि अन्य लुप्त सम्पदाहरू पनि त्यहाँ पुराना धेरै त्यहाँ पञ्चेबाजादेखि लिएर मारुनीदेखि लिएर विभिन्न झोडा मागलदेखि लिएर त्यस्ता गाउँमा भएका कला संस्कृतिहरू पनि हामीसँग छन् भने धेरै रूपमा भाषिक भन्ने भाषाको उद्गम स्थल हो, कला छ, साहित्य छ, इतिहास छ र पुरातत्व सबै चिज हामीसँग छ।
अब दुल्लुको हाउस होल्ड अथवा घरधुरीहरू मोटामोटी कति जति रेन्जमा छ?
9350।
9350 के जनसङ्ख्या?
हो, होइन, घरधुरी जनसङ्ख्या 46,000।
घरधुरी 46,000।
हजुर।
दुल्लुकै उसको मुकाम, पालिका मुकामको चाहिँ
अब पालिका मुकामको ठ्याक्कै त त्यो वडाको त गर्ने छैन, जस बढी भएको जनघनत्व भएको ठाउँ दुल्लु नै हो, दुल्लु बजार।
पालिका मुकामको नाम पनि दुल्लु नै हो। त्यहाँ हाउस होल्ड अथवा घरधुरी मोटामोटी कति छन्?
अब दुल्लु बजार मात्रै भन्दा त्यहाँ 4वटा वडाको सेन्टर हो त्यो हेर्ने पनि होला 2000-2500 घर होला।
2025। त्यसबाट नजिकका अर्को दुईवटा चाहिँ मानवीय बस्ती भएका क्लस्टरहरू नजिकका दुल्लुबाट पछाडि अर्को दुईवटा पोइन्ट के के हो?
सबै दुल्लुसँग जोडिएकै घना बस्तीवाला छ त्यहाँ त। जति सिउडी पोसाकोट हाम्रो नजिक भयो, नेपाल नजिक भयो, नाउले कटुवाल नजिक भयो, पालिकाहरूमा जाने भने भैरवी हाम्रो धेरै नजिकको साथी।
होइन, त्यो एक नम्बर अलिक बढी बस्ती भएको तर दुल्लुबाट छैन।
त्यस्तो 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 छैन, छैन, सबै एकदम घना बस्ती भएको पहाड।
अनि यो पालिका मुकाम र अरू वडाहरू जोड्ने बाटोहरूको स्तर र विकासको अवस्था के छ?
सबै अब हाम्रो सबै वडा कार्यालयहरू एकदमै आफ्नै भवनमा आफै सञ्चालित छन्। 13वटा वडा कार्यालयका भवनहरू 13वटा वडामा छन् र वडा कार्यालयबाट सञ्चालन गरेका छौँ। नगरपालिकाबाट 13 वडामा हाम्रो बाटो चाहिँ सबै ठाउँ चल्छ, कच्ची बाटो छ, सबै ठाउँ अहिले पक्की बनाउन सकेका छैनौँ। विशेष गरी भन्नै पर्ने सडकको सन्दर्भमा भन्नुपर्दा दुल्लु नगरपालिकामा 56 सालमा कच्ची सडक पुगेको थियो र त्यसमा मैले चुनाव जित्दै गर्दा जम्मा 79 सालमा दुल्लु नगरपालिकाको विनायकको 1 किलोमिटर मात्रै बाटो पक्की थियो, कालोपत्रे गरिएको थियो। अहिले 2.5 वर्षमा हामी माथिल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी सडक कम्प्लिटली अब चैतसम्म कम्प्लिटली हामी बाटो पिच गर्न सक्छौँ।
अहिले कति?
गत वर्ष मात्रै धेरै त्यत्रो त्यो मेन बजार जो दुल्लु बजार थियो, दुल्लु बजारको बाटो कच्ची थियो। तल्लो डुङ्गेश्वरबाट माथिको बाटो कालोपत्रे, माथिल्लो डुङ्गेश्वरबाट छिउडीसम्मको बाटो कालोपत्रे र मेन बजारको बाटो चाहिँ लगभग 8 किलोमिटर बाटो पुरै चाहिँ कच्ची थियो र जसको स्रोत बनाउन सकिएको थिएन। गत वर्ष धेरै दुःख गरेर सङ्घीय सरकारले 16 करोड 50 लाख रुपियाँ हामीलाई उपलब्ध गरायो र त्यसको काम आजभोलि सुरु भएको छ। छिउडीदेखि घाँटीमाटासम्म र चाँदनी चौकदेखि घियातितुसम्मको काम आजभोलि धमाधम सुरु भएको छ। मलाई लाग्छ चैत वैशाखसम्म त्यो बाटो कालोपत्रे भएर भ्याइन्छ।
हाम्रो कति किलोमिटर कालोपत्रे हुन्छ यो चैत अथवा यो आर्थिक वर्षको अन्त्यसम्म?
यो गर्दाखेरि हामीले 21 किलोमिटर र 18 किलोमिटर गरेपछि लगभग 39 किलोमिटर, कति 21 र 18 39 किलोमिटर बाटो
पालिकाको चाहिँ प्रशासकीय भवनको के छ? आफ्नै छ?
भवन हाम्रो आफ्नै, सबै भवन आफ्नै छ, तर त्यो पालिकाकै अहिलेको मोडेल अनुसारको छैन, त्यो पुरानो भवन आफ्नै भवन छ, आफ्नै भवन छ।
आफ्नै भवन छ।
र अनि बाटाहरूको विषयमा भन्दैछु म, अहिले यो वर्ष मात्रै हामीले यो वर्ष सङ्घीय सरकारको भने मैले 80 करोडभन्दा बढी बजेट हामी कहाँ छ, त्यसमा हामीले के के गरेका छौँ त भन्दा पञ्चकोशी चक्रपथ भनेर हामीलाई लगभग 2.25 करोड रुपियाँ प्राप्त थियो, त्यसको ठेक्का भएर काम सुरु भइसकेको छ पञ्चकोशी चक्रपथ भनेर दुल्लु नगरपालिकामा। त्यस्तै एकीकृत सहरी विकास कार्यक्रम भन्ने थियो, त्यसको कार्यक्रम पनि सुरु भएको छ। त्यस्तै 13 नम्बर वडामा सङ्घीय सरकार मार्फत नै प्राप्त भएको 2 करोड सडकको लागि थियो, त्यो पनि तल्लो डुङ्गेश्वर दुल्लु विनायक भनेर काम सुरु भइसकेको छ। त्यसै गरी यता चुब्रा कोटिला स्थान दुल्लु पिपलगाडी सडक भन्ने थियो 2 करोड 45 लाख, पिपलगाडीबाट पटङ्गिनीसम्म भनेर त्यसको टेन्डर भइसकेको छ, अब काम सुरु हुन्छ। त्यस्तै शान्ति बजारबाट पिपलगाडी सडकमा 1 करोड 45 लाखको टेन्डर भइसकेको छ, अब काम सुरु हुँदैछ। जस यो वर्ष यी सम्पूर्ण सडकहरूको विषयमा सबै कुरा टेन्डर भएर प्रक्रियामा अगाडि छन् र अब एकदमै छिटो मलाई लाग्छ, म आशावादी छु असारसम्म यी काम सम्पन्न भइदिए भने कम्तीमा हाम्रो कार्यकालमा यी काम गरेका थियौँ भनेर भन्न पाउने अवस्था चाहिँ बनेको छ।
अब अहिलेसम्मको सिकाइको एकदम निचोड या निष्कर्ष के हो अहिलेसम्मको अनुभवले?
अब हामी चुनाव जित्दै गर्दा कस्तो माहौलमा आयौँ त भने अब हामी यो 1-2 वर्षमा नै के के त गरिदिन्छौँ, सबै चाहिँ चेन्ज गरिदिन्छौँ भनेर आयौँ। तर अब भएछ समस्या के सीमित स्रोत र साधनको कारणले गर्दा सबै आवश्यकता पुरा गर्न सकिँदो रहेछ। त्यत्रो भूगोल, त्यत्रो जनसङ्ख्या, प्रत्येकका फरक फरक आवश्यकता, ती सेक्टर फरक अघि भन्यौँ हामीले, प्रत्येकको छुट्टै छ। अब फोहोर मैला व्यवस्थापनमा त्यत्तिकै लगानी गर्नुपर्ने अवस्था छ, उसको त्यो सुरुवात अहिले मेरो कार्यकालमा गरेको छु, त्यो एउटा छुट्टै सेक्टर छ। अब पञ्चकोशी अघि तपाईँलाई भनिहाल्यौँ। अर्को त्योभन्दा महत्त्वपूर्ण काम पनि दुल्लुमा 61 सालमा आर्मी क्याम्प बसेको थियो। 61 सालदेखि अहिले 81 सालसम्म त्यहाँ बस्ने 44जना नागरिकले जग्गा छोडेका थिए, तिनीहरूले मुआब्जा प्राप्त गरेका थिएन। आजकल 8-10 दिन मात्रै भयो। गत वर्ष सङ्घीय सरकार मार्फत 5 करोड रुपियाँ त्यसको लागि हामीले विनियोजन गरायौँ, धेरै दुःख गऱ्यौँ, अर्थ मन्त्रालयले सहयोग गर्यो, त्यहाँभित्र रहने हाम्रो कर्मचारी साथीहरूले सहयोग गर्नुभयो, माननीयज्यूहरूले सहयोग गर्नुभयो, 5 करोड प्राप्त गऱ्यौँ र अहिले ती 44जना मान्छेहरू त्यहाँ मुआब्जा पाउँदैछन्। यस्ता धेरै जनताका आशा अपेक्षाहरू थिए र ती पुरा हुने क्रममा छन्। तर अब दुःख के अरे वित्तीय सबभन्दा कुरो हामीसँग आम्दानीको स्रोत न्यून रहने, अब त्यो न्यून स्रोतबाट सबैको आवश्यकता पुरा गर्न नसकिने।
अब सबै गर्न त पोसिबल हुन्न, रिसोर्सको पनि कमी हुन्छ, तर पनि जति कठिनाइका बावजुद पनि कार्यकालको अन्त्यसम्म एक दुईवटा कुरा गरेरै छोड्छु भन्ने बाँकी कुरा के छ?
अब पर्ने अब मलाई लागेको दुल्लुलाई वास्तविक दुल्लु बनाएर चिनाउँछु भन्ने मेरो मूल मन्त्र र नारा थियो सुरुदेखि नै। त्यसका लागि चाहिने न्यूनतम सडक पूर्वाधार पहिले पुरा गर्नुपर्छ भन्ने हो, जो बर्खा पनि गाडी चल्न सकियोस् भन्ने कन्डिसन हो र त्यो लगभग लगभग पुरा हुँदैछ। मैले चैत मसान्तसम्म सकिन्छ भन्ने, वैशाखसम्म सकिन्छ भन्ने सोच बनाएको छु। र एउटा थोरै 6 किलोमिटर बाटो तल्लो डुङ्गेश्वरबाट नाउले कटुवालको बाटो यो अहिले प्रदेश सरकारसँग आएर फाइल अडिएको छ। त्यो 72 सालसम्म गरिएको टेन्डर अहिलेसम्म टेन्डर क्यान्सल पनि भएको छैन र ठेकेदारले काम पनि गरिदिएको छैन। मैले अनुरोध के छ तपाईँहरूसँग भने कम्तीमा यो क्यान्सल मात्रै गरिदिनुहोस् न, हामी नयाँ बजेट हालेर बरु टेन्डर गर्छौँ, हामी आफै बनाउँछौँ त्यो कालोपत्रे भनेर मैले अनुरोध गरिरहेको छु। त्यो टेन्डर क्यान्सल भइदियो भने मुख्य कर्णाली राजमार्गसँग जोडिएको बाटो चाहिँ हामी कहाँ कालोपत्रे भएर भ्याउँछ र मध्यबारीसँग जोडिन्छ। अब त्यसपछि चुब्रा कोटिला श्रीस्थान दुल्लु हुँदै जो पिपलगारी सडक भन्ने छ, कर्णाली राजमार्ग र दैलेख सदरमुकाम जोड्ने बाटो एउटा त्यो मेन बाटोलाई हामीले कालोपत्रे गर्न सकेको भए भन्ने मेरो त्यो सडकसँग पहिले जोडिएको छ भने दोस्रो पर्यटकीय क्षेत्र अघि नाम लगिहालेँ, यी 5वटा मन्दिरमा कम्तीमा पर्यटकहरूलाई आउन जानको लागि त्यहाँसम्मका बाटाहरू, त्यहाँसम्मको बत्तीको व्यवस्था अहिले अझ पनि त्यत्रो त्यो विकसित ठाउँ भनेर दुल्लु भन्छौँ, त्यहाँका हाम्रा 2100 घरधुरीहरू बत्ती प्राप्त, बिजुली बत्ती प्राप्त वाला छैनन्।
अब अन्तिमतिर स्थानीय पाठ्यक्रमको अवस्था के छ, लागू भएको छ कि त्यसभित्र कन्टेन्ट के छ भने?
त्यस एकदम एकदम शिक्षाको क्षेत्रमा अहिले एकदम सही प्रश्न गर्नुभयो। हामीले त्यो भने कला संस्कृति र इतिहासले भरिपूर्ण दुल्लु नगरपालिका भएको हुनाले हामीले हाम्रो संस्कृति हाम्रो परम्परा नामको स्थानीय पाठ्यक्रम तयार गरेका छौँ र अब पाठ्यपुस्तक तयारी गर्ने तयारीमा छौँ। र अघि भने धेरै हामीसँग त्यहाँ ती नै क्लासमा लागु भइसक्यो, पाठ्यपुस्तक तयार भएको छैन, पाठ्यक्रम तयार कार्यान्वयन गरिसक्यौँ गत वैशाखदेखि नै पाठ्यपुस्तक छपाई गर्ने तयारीमा छौँ र हाम्रा विद्वान साथीहरूलाई त्यसको लागि अनुरोध गरिराखेका छौँ, उहाँहरूले बनाउनुहुन्छ र मलाई लाग्छ हाम्रै कार्यकालमा पाठ्यपुस्तक पनि तयार हुन्छ।
लागू भइसकेको छैन। अनि विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरू बिचको अन्तर्सम्बन्ध अनि उहाँहरूको मनोविज्ञान र त्यसले हासिल गरेको कुरा, सुधार्नुपर्ने कुरा त्यस्तो केही छ कि के छ?
अहिलेसम्म त्यो दुल्लु नगरपालिकामा म त्यसलाई राम्रो छ भन्छु, किन म पनि शिक्षा क्षेत्रबाट आएको, म पनि पुरानो शिक्षक पनि हो, पुरानो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो, म त्यो दुवै फिल्डबाट आएको र अहिले पनि म त्यो प्रायः प्रभाव मिटिङहरूमा म आफै बस्छु, विवेक अध्यक्षहरूको ग्यादरिङ गरेर म आफै बस्छु, उहाँहरूका सल्लाह सुन्ने, सुझावहरू सुन्ने र नगरपालिकाले सकेसम्मका साना स्रोतबाट भए पनि प्रत्येक विद्यालयलाई सम्बोधन गर्ने। मैले भने शिक्षा क्षेत्रमा यो वर्ष मात्रै हाम्रा 5 करोडका 5वटा भवन भर्खर सुरु हुँदैछ। मैले अघि नामहरू लिएँ, जस्तै हामीले तोरैया, लम्सु, विनायक, सिउडी र वेद विद्याश्रममा करोड करोडका 5वटा भवन यो वर्ष हामी निर्माण भर्खर सुरु भइरहेको छ टेन्डर भएर। अनि प्रत्येक विद्यालयले 2 लाख, 4 लाख, 1 लाख, 3 लाख भनेर हाम्रो त्यो नगर प्रमुख कोषबाट पनि अलिअलि व्यवस्थापन गर्नुहोस्, विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुहोस् भनेर दिइराखेका छौँ भने त्यसै गरिकन अस्ति एसई र कक्षा 8 को गुणस्तर सुधार गर्नुपर्छ भनेर दुल्लु नगरपालिकाले निर्णय गरेर हाम्रो तर्फबाट उहाँहरूलाई छुट्टै प्रति विद्यार्थी 700को दरले अतिरिक्त कक्षाको सञ्चालन गर्नुहोस् भनेर नगरपालिकाले कोष दिएर पनि गरिरहेका छौँ र सबै सन्तोष त्यति अब भने त सबै आवश्यकता पुरा गर्न सक्ने अवस्था त छैन, तर धेरै प्रहर र विवेकहरू सन्तोष हुनुहुन्छ र उहाँहरूले हामीले राम्रै फिडब्याक दिइराख्नु भएको छ। हाम्रो स्रोत अनुसारको हामीले ठिकै गरेका छौँ भन्ने लागेको छ।
अनि खानेपानी आयोजनाहरू सञ्चालनमा भएका, सम्पन्न भएका र खानेपानी आपूर्तिको नागरिक अवस्था के हो?
एकदम दुल्लुको सबभन्दा ठुलो समस्या नै खानेपानी हो। हामी एकदम त्यो डाँडामा छ, हामीसँग त्यो खास ग्राभिटी खानेपानीको स्रोत हामी कहाँ छैन र हामीले मैले धेरै ठाउँ बोलेको छु, यो पानी मागे दुध मिल्लो छ धन्न दुल्लु देश भन्ने ठाउँका मान्छे हौँ, पानी माग्दाखेरि जनताले दुध दिने ठाउँका मान्छे हौँ भनेर हामी विगतदेखिको पुरानो हाम्रो कहावत छ त्यहाँको। भने अहिले कर्णाली लिफ्टिङ र लोहोरे लिफ्टिङ दुईवटा ठुला लिफ्टिङ परियोजनाहरू हामीले गत वर्ष नै सकिन्छन् भनेर हामी धेरै ठाउँ
आर्थिक हिसाबले कुन कुन साइजको, कति कति साइजको?
एउटा 38 करोडको, एउटा लगभग 18 करोडको, दुईवटा योजना हुन्। ती दुईवटा अब सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छन्। मैले गत वर्ष धेरै ठाउँमा बोलेँ, गत वर्ष नै पानी आउँछ भनेर बोलिदिएँ, तर
अनि त्यसले कति चाहिँ जनसङ्ख्या वा घरधुरीलाई लाभान्वित गर्छ?
लगभग दुल्लुमा त्यसले चाहिँ मलाई लाग्छ लगभग 4000 घरधुरीलाई त्यसले खानेपानी पुग्छ। हामीले दुईवटा परियोजनाले र अहिलेसम्म हामीले 3100 घरधुरीमा एक घर एक धारा बनाएका छौँ।
दुईटा परियोजनाले?
त्यसमा जस्तै हाम्रो हेल्पिटास भन्ने संस्थासँग साझेदारी छ, त्यस्तै कवास भन्ने संस्थासँग साझेदारी छ, नगरपालिकाको आफ्नो स्रोत छ, प्रदेश सरकारका केही सानातिना योजनाहरू छन्, सङ्घीय सरकारका सानातिना योजनाहरूबाट 3100 घरधुरी हामीले बनाइसकेका छौँ।
हजुर।
कर्णाली लिफ्टिङ र लोहोर लिफ्टिङ हाम्रो उद्घाटन हुने बित्तिकै अब त्यहाँ पनि लगभग ठुलो काम सम्पन्न भइसकेको छ। ट्याङ्कीहरू बनाउने काम, बिजुलीको लाइन जोड्ने काम सम्पन्न भएको छ। अलिकति त्यो मुहानको जग्गा, कर्णाली नदीकै जग्गा लिने विषयमा अलि पहिले समझदारी नभएर टेन्डर भएको हुनाले अलिकति जो 8-9 महिना त्यो जग्गा अधिग्रहणको लागि त्यो तनाव भएर ढिलो भयो र अब अहिले जग्गाको प्रक्रिया सकियो र अब काम सुरु भएको छ।
आजभोलि दुल्लु बजारको बाटो पिच भइराखेको हुनाले त्यो काम सुरु भयो, त्यही बाटोबाटै पाइपलाइन दिनुपर्ने भयो हुनाले पहिले बाटोको काम र त्यो सँगसँगै बढाउन भनेर सुरु गरेर रोकेका छौँ हामीले। मलाई लाग्छ वैशाखसम्म खानेपानीको काम पनि सम्भव हुन्छ।
अब विद्युतीकरण र सिँचाइको सभ्यता हामीमा कहाँनिर छौँ अहिले?
त्यहाँनिर मैले विद्युतीकरणको भने अब 2100 घरधुरी दुल्लुका अहिले पनि उज्यालोबाट वञ्चित छन् र त्यसको लागि मैले सङ्घीय सरकार र प्रदेश सरकारसँग बारम्बार अनुरोध गरेर अस्ति भर्खरै प्रदेश मन्त्रीजी दुल्लु जानुभएको थियो, मैले मञ्चमै राखेर उहाँलाई चाहिँ यो हाम्रो लाज भयो भनेर उहाँले ज्ञापन पत्र बुझाएँ भने सङ्घीय मन्त्री अस्ति दीपकजीको गएर सङ्घीय मान्यसहित म गएर यो 2100 घरले यो जमानामा पनि हामी यहाँ बङ्गलादेश विद्युत निर्यात गऱ्यौँ भनेर हामी न्युज बनाउने होइन, त्यो जो ऐतिहासिक पुरातात्विक क्षेत्र त्यस्तो ठाउँ दुल्लु जो चाहिँ खस राजाहरूको हिउँदे राजधानी, 2200 2400 राजाहरूको राजधानी भनेर जो भन्छौँ त्यो ठाउँका 2100 घर मान्छेले अहिले पनि बत्ती बाल्न पाएको छैन भने यो विदेश बेच्यौँ भनेर त्यसले पूर्ति लगाउनुहोस्, कम्तीमा त्यहाँ 2100 घरलाई पुग्ने 1200-1500 पोल त लिएर फालिदिनुहोस्, अरू म त्यहाँ आफै व्यवस्थापन गर्छु भनेर अनुरोध चाहिँ गरेको छु। र मन्त्रीज्यूहरूले सचिवज्यूहरूले हामी छिटोभन्दा छिटो त्यो आवश्यकता पुरा गर्छौँ भन्ने आश्वासन दिनुभएको छ, तर कार्यान्वयन भएको छैन। यो एउटा यो मलाई च्यालेन्जको विषय त्यो भनेको छ।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आफैले भन्न खोजेको केही विषय अझै अथवा राज्य संयन्त्र कसैलाई केही?
अरू सबै ठिक छ। ल फ्रन्टलाइन टिभीबाट हामीलाई दुल्लुले गरेका केही कुराहरू राख्ने अवसर दिनुभयो। छोटो समयमा यी कुराहरू मैले राखेँ। अरू धेरै कामहरू हामीले गरेका छौँ। दुल्लु नगरपालिकामा हाम्रो कार्यकालमा हामीले 3टा पक्की पुल निर्माण गरेका छौँ। पुलको सन्दर्भमा हामीले नाभिस्थान, कोयलकुना र स्थानमा हामीले पक्की पुल तयार गरिसकेका छौँ, बनाएका छौँ भने 6वटा झुलुङ्गे पुलहरू यो 2 वर्षको समयमा हामीले झुलुङ्गे पुलहरूको निर्माण गरेका छौँ। त्यस्ता अन्य धेरै एनजिओ आइएनजिओ मार्फत मैले बोल्ने गरेको छु। एउटा ग्रेप भन्ने परियोजनाबाट कृषि क्षेत्रमा धेरै कामहरू भएको छ, सिब्रेडले धेरै काम गरेको छ, लिभरले धेरै काम गरिदिएको छ, आवाज भन्ने संस्थाले कमसेकम बाल त्यो मानव बाल विवाह न्यूनीकरणको लागि काम गरेको छ होइन। एउटा सिएमसी भन्नेले मानसिक स्वास्थ्य सम्बन्धी समस्या परेका मान्छेलाई काम गरिदिएको छ। धेरै 36वटा एनजिओ आइएनजिओ छन् हामी कहाँ छ। तयार नेपाल विपदमा काम गरिदिएको छ। यी धेरै सेक्टरबाट हाम्रा जनतालाई सहयोग भएको छ भने प्रत्यक्ष जनतालाई क्यासै बाँडेर युएनडिपी भन्ने संस्थाले 850 जना गरिब महिलाहरूलाई चाहिँ 27,000को दरले क्यास हातमा लिएर चाहिँ ल तपाईँहरू केही गरी खानुहोस् भनेर दिएको छ। तयार भन्ने नेपाल भन्ने संस्थाले 1145 जना महिलाहरू र गरिब विपन्नहरूलाई चाहिँ ल यो केही गरी खानुहोस् भनेर 21,500को दरले पैसा वितरण गराइएको छ। यो हेर्ने हो भने दैलेख जिल्लाका 11वटा पालिकाको तुलना गर्दा दुल्लु नगरपालिकामा सबै काम हामीले एकदम सल्लाह अनुसार एकदमै सबैसँग मिलेर हामीले अगाडि गरेका छौँ। हाम्रो नगरपालिकामा हामीले अहिलेसम्म त्यो बहुमत अल्पमतको धङधङ्गी कसैसँग छैन। हामी 3टा पार्टी काङ्ग्रेस, एमाले र माओवादीका साथीहरू त्यो नगरपालिकामा छौँ र अहिले बहुमत र अल्पमत भन्ने हो भने सङ्ख्यात्मक रूपमा म टोटल्ली अल्पमतमा छु। मेयर र मेयरको पछाडि 4जना वडा अध्यक्ष हुनुहुन्छ भने उपमेयर लगायत 9जना फरक पार्टीको साथीहरू हुनुहुन्छ। तर एकदमै उपमेयर लगायत सम्पूर्ण साथीहरूले पूर्ण सहयोग गर्नुभएको छ। हामीले 6वटा नगरसभा गऱ्यौँ, त्यो नगरसभाहरू एकदम सधन्यवाद समयमा सम्पन्न भएको छन्, कसैले वाद विवाद गरिदिनु भएको छैन। 56-57वटा कार्यपालिकाका बैठक गऱ्यौँ, सबैले सर्वसम्मत गर्नुभएको छ। कर्मचारी साथीहरूले धेरै ठुलो कोर्डिनेसन र सहयोग गर्नुभएको छ। हामी आउँदै गर्दा सुशासनको क्षेत्रमा दुल्लु नगरपालिकामा 59 नम्बर थियो लिजा भन्नेमा हामीले 59 नम्बर प्राप्त गरेका थियौँ भने गत आबमा हाम्रो चाहिँ 92.5 थियो लिजामा हाम्रो प्राप्त भएको। त्यस्तै फारा आर्थिक सुशासनमा फारा भन्छ, त्यसको मूल्याङ्कनमा गत वर्ष हामीले 88.78 अङ्क हामीले प्राप्त गरेका थियौँ। अब त्यो सबै कुरा कर्मचारी साथीहरूको समन्वय, त्यहाँका सम्पूर्ण राजनीतिक दलहरूले विश्वास गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। सङ्घीय माननीयज्यूहरू, प्रदेश माननीय मन्त्रीज्यूहरू लगायत सबैको शुभचिन्ताले दुल्लु नगरपालिका हामी अहिलेसम्म ठिकै छौँ। तर त्यो अघि मैले जो भने जनताका सबै आवश्यकता पुरा गर्न सकिएका छैन। अब साथीहरू प्रत्यक्ष जागिर माग्न आउनुहुन्छ, जागिर दिन सकिएका छैन होइन, कसैलाई डाइरेक्ट पैसा दिनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो किन आय स्रोत पनि छैन, हामी गरिब छौँ। गरिब भएको कारणले गर्दा अलिकति त्यो हात खुलाएर चाहिँ दिन सकिएको छैन र नयाँ त्यस्ता खुल्ला कामहरू गर्न सकिएको छैन। अन्य तुलनात्मक रूपमा कर्णाली प्रदेशका 79वटा पालिकामा दुल्लु नगरपालिकालाई अहिलेसम्म हाम्रो नेतृत्वले शिर झुकाउन दिएको छैन र कुनै ठाउँमा पनि दुल्लु नगरपालिकामा यो कमजोरी गरे भनेर कुनै ठाउँमा पनि बाहिर नाउँ आउने अवस्था हाम्रो बनेको छैन। त्यसमा हामी गर्व गरेका छौँ र अझै पनि हाम्रो आशा के छ भने सङ्घीय माननीयज्यूहरू, सङ्घीय मन्त्रीज्यूहरू, प्रदेश माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण जो राजनीतिक दलहरूले जसरी 3 वर्षको 2.5 वर्षको कार्यकालमा हामीलाई पूर्ण सहयोग गर्नुभएको छ, अझै 2.5 वर्षको कार्यकालमा यसरी नै उहाँहरूले सहयोग गरिदिनु भयो भने दुल्लु नगरपालिकालाई कम्तीमै पनि जाँदा आउँदा हेर्दा पनि गएर बसौँ जस्तो, खाना खाउँ जस्तो होइन, दुल्लु पुग्याउँ जस्तो, जस्तो सुर्खेतसम्म गएको मान्छे 2.5 घन्टाको बाटो सबै बाटो कालोपत्रो हुने हो भने ती पञ्चकोशी तीर्थस्थलको दर्शन गरेर एकछिन आउँ त भनेर जाम जस्तो बनाउन सकिने, त्यो भाषाको शिलालेख हेरेर आउँ जस्तो बनाउने, विजय साहित्यकार पार्कमा गएर फोटो खिचेर आउँ जस्तो बनाउने, त्यो मेरो भावनात्मक लक्ष्यलाई हामी पुरा गर्न सक्छौँ भन्ने लाग्छ। र यस्तै तपाईँहरू जस्ता मिडियाबाट पनि साथीहरूले चाहिँ कम्तीमा यसलाई पोजिटिभ न्युजलाई पोजिटिभली चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने त्यो धार्मिक, ऐतिहासिक, पुरातात्विक नगरी दुल्लु हो, त्यो दुल्लुलाई हामी नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि चिनाउन सक्छौँ भन्ने मैले अनुभव गरेको छु।
यहाँका सङ्कल्पहरू साकार हुन् अनि यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, मलाई पनि यो समय दिएर यहाँसम्म आएर आफ्ना दुल्लुमा भएका गतिविधिहरूलाई यो मिडिया, फ्रन्टलाइन मिडिया मार्फत सबै समक्ष प्रस्तुत गर्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँलाई शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत रिजाल, दैलेखको दुल्लु नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रमाइलो र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.